नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै एमालेबाट राष्ट्रियसभा बैठक अवरुद्ध। माथिल्लो तहकै संलग्नता हुन सक्ने कांग्रेस नेता शेखर कोइरालाको आशंका। बचत रकम फिर्ता गर्नुपर्ने मागसहित सहकारी पीडितले काठमाडौंमा गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। अनियमितता गर्ने सहकारी सञ्चालक पक्राउ गरी रकम असुल गर्न दबाब। राष्ट्रपतीय निर्वाचनको परिणाम उल्टाउन षड्यन्त्र गरेको मुद्दामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अदालतमा हाजिर हुँदै वासिङ्गटन डीसीमा सुरक्षा व्यवस्था कडा। र श्रीलंका भ्रमण सकेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फिर्ता। 15 दिनको विशेष प्रशिक्षण, एसिया कपका लागि सहयोगी हुने कप्तान रोहितको भनाई। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। राष्ट्रिय सभाको आजको बैठक सुरु हुन साथ एमाले सांसदहरूले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न माग गर्दै अवरुद्ध गरेका हुन्।
तथ्य सत्य छानबिनका निम्ति उच्च स्तरीय समिति बनोस्। जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कारबाहीको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू अगाडि कार्यसूचीमा जे विषयहरू उल्लेख भएका छन् ती कुरा अगाडि नबढाइयोस्।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले लगातार संसद अवरुद्ध हुँदै आएको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
सुन तस्करीको विषयले सभाको पछिल्ला गतिविधिहरू अवरोध हुँदै गएका छन् र बैठकहरू पनि अवरोध हुँदै आएका छन्। यस विषयमा सभाको गम्भीर ढङ्गले ध्यान आकर्षण भएकै छ। म सरकारको समेत यस विषयमा गम्भीर ध्यान आकर्षण गराउँछु र आवश्यक पहल लिनको लागि पनि आग्रह गर्दछु।
एमालेको अवरोधपछि राष्ट्रिय सभाको बैठक साउन 22 गते सोमबार 1 बजे बस्ने गरी स्थगित गरिएको छ। एमालेको विरोधका कारण प्रतिनिधि सभा बैठक समेत सूचना टाँसेर स्थगित गरिँदै आएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सुन तस्करी काण्डमा माथिल्लो तहकै संलग्नता हुन सक्ने भन्दै छानबिन टुङ्गोमा पुग्नेमा आशंका व्यक्त गरेका छन्। नेपाल प्रेस युनियन काठमाडौँले आज आयोजना गरेको कार्यक्रममा कांग्रेसका नेता कोइरालाले एकपछि अर्को गर्दै काण्ड बाहिरिने र टुङ्गोमा नपुग्दै हराउने गरेको बताए। कुनै काण्ड आउन साथ शीर्ष नेताहरू जमघट हुनाको कारणबारे पनि उनले प्रश्न गरेका छन्।
ललिता निवासपछि अर्को केस के आयो अहिले? सुनकाण्ड आयो। तपाईहरुलाई मैले भनिरहनु पर्दैन, यो सबै जगजाहेर छ। अब यो पनि तपाईको सामसुम हुन्छ, किनभने माथिल्लो कोही न कोही इन्भल्भ हुन्छ। कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ, अनि शीर्ष तीनटा नेताहरू एक ठाउँमा बसिहाल्छ, बसेर छलफल गर्छन्। के छलफल गर्छन् थाहा छैन मलाई।
सुन काण्डमा राजस्वले मात्रै अनुसन्धान गर्नु र प्रहरीले नहेर्नु पनि आशंकाको विषय बनेको उनको भनाइ छ। नेता कोइरालाले आफूलाई सभापतिसँग मिलेको आरोप लगाउनुको अर्थ नभएको दावी गरेका छन्। सभापतिले बोलाउँदा आफू जाने गरेको र महामन्त्रीहरूसँग कुनै मतभेद नरहेको कोइरालाले स्पष्ट पारे। आफ्नो बचत रकम फिर्ता गर्नुपर्ने माग गर्दै आएका सहकारी पीडितले काठमाडौंमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। सहकारीहरूले बचत फिर्ता नदिएको भन्दै पीडितहरू जेठ 20 गतेदेखि आन्दोलनमा छन्। माइतीघर मण्डलाबाट नाराबाजी गर्दै बानेश्वरतर्फ अघि बढेको सहकारी पीडितले बिजुली बजारमा सडक अवरुद्ध गरेपछि प्रहरीले हस्तक्षेप गरेको हो। यस क्रममा प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेल समेत भएको छ। 63 दिनदेखि आन्दोलनमा उत्रिँदा पनि सरकारले आफूहरूका गुनासा नसुनेको भन्दै पीडितले आज बृहत र्याली गरेर दबाव बढाएका हुन्। उनीहरूले बचत फिर्ता नगर्ने सहकारी सञ्चालकलाई सरकारले नै संरक्षण गरेको आरोप लगाएका छन्। बचत फिर्ता नगर्ने सहकारीका सञ्चालकलाई पक्राउ गरेर उनीहरूको जायज जथाबाट असुल गर्नुपर्ने, सहकारीहरूको अनुगमन राष्ट्र ब्याङ्कबाटै गर्नुपर्ने माग समेत गरेका छन्।
बन्द छ, बन्द छ, कहिले खोल्दैन, कहिले पनि खोल्दैन। हामीलाई छाती ठोकी ठोकी त्यो केटी उठाएर गई, लास्टमा हामीलाई पैसै फर्काइन। फोन गर्दाखेरि अब त हामी बिहे गरिसक्यो, हामी आउँदिनँ, तपाईँहरूको पैसा नि अब आउँदैन जस्तै छ दिदी भनेर भनिरहेछ। हामी एक एक रुपियाँ हामी सिलाइ गरेर एक एक रुपियाँ जोडेर राखेको पैसा हो।
न पुलिसमा गएर सुन्छ न कसैले सुन्दैन। यस कारणले हामी चाहिँ मसँग त अब उमेर पनि छैन, बुढो भइसक्यो, अब खाने पैसा पनि छैन। अब यहाँ छोराले भन्नु भन्यो, छोराले नै पैसा त्यहाँ राखेर खाइस् भनिहाल्छ।
सरकारले सहकारीका विषयमा जाँचबुझ गर्न कार्यदल बनाए पनि बचतकर्ताको रकम फिर्ता गर्न चासो नदिएको पीडितको गुनासो छ। केन्द्रीय समितिले गरेको निर्णय अनुसार नेपाली कंग्रेसले आगामी शनिबारदेखि देशैभर संगठन सुदृढीकरणका अभियान सुरु गर्दैछ। त्यसका लागि 77वटै जिल्लामा केन्द्रीय सदस्य खटिएका छन्। कंग्रेसले पहिलो चरण अन्तर्गत 10 दिने संगठन सुदृढीकरणका लागि केन्द्रीय सदस्य परिचालन गरेको हो। अभियान अन्तर्गत 64 जिल्लामा केन्द्रीय सदस्य र बाँकी 13 जिल्लामा पूर्व केन्द्रीय सदस्य र आमन्त्रित सदस्य खटिनेछन्। जिल्लामा खटिएका सदस्यले अपूर्ण रहेका जिल्ला कार्य समितिलाई पूर्णता दिन सघाउनेछन्। त्यस्तै अधिवेशन नभएका तल्लो तहलाई सक्रिय गराउन सहयोग गर्नेछन्।
अक्षरशः तल्लो तहमा पुगोस् र तल्लो तहका संरचनाहरूले जनताको बीचमा लिएर जाउँ, त्यो नै मूल उद्देश्य हो। र यो गर्ने क्रममा स्वाभाविक रूपमा सङ्गठन सुदृढीकरण गर्न, सङ्गठन विस्तार गर्न, पार्टीको सिद्धान्त, नीति, कार्यक्रम र समसामयिक दृष्टिकोणहरूलाई जनताको बीचमा लिएर जान यसले मद्दत गर्छ।
पार्टीको आन्तरिक विवाद समाधान गर्ने, नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरण लगायत काम पनि यो चरणमा हुनेछन्। दोस्रो चरणमा भदौ 10 गतेदेखि 24 गतेसम्म समुदायमा आधारित राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने तयारी कंग्रेसको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको दोस्रो दिन पनि आफ्नो धारणा राख्ने क्रम जारी छ। बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउँदै पार्टी कमजोर बन्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। केन्द्रीय सदस्यहरूले पार्टीको विचार र व्यवहार लथालिङ्ग अवस्थामा पुगेकाले जनतामाझ कमजोर बन्दै गएको बताए। उनीहरूले नेतृत्वलाई भएका गल्ती स्वीकार गरेर अघि बढ्न समेत सुझाव दिएका छन्। अहिलेकै अवस्थामा नेतृत्व अघि बढ्ने हो भने माओवादी नै सकिने चेतावनी केही नेताले दिएका छन्। केन्द्रीय सदस्य लेखनाथ नेउपाने र दिलीप प्रजापतिले पार्टी नेतृत्वबाट विधान मिच्ने काम गरेको आरोप लगाए।
यो पार्टीलाई पार्टीको रूपमा रूपान्तरण गर्नुपर्छ। जति बेला हामी पार्टी जस्तो हुँदाखेरि जनताको अपार समर्थन थियो 62 अगाडि, त्यो अवस्थामा पार्टीलाई फर्काउनुपर्छ भन्ने सारा सबैको धारणाहरू पार्टीलाई 62 अगाडिको स्थितिमा फर्काउनुपर्छ।
उनीहरूले पार्टीमा दोहोरो भूमिका हटाउन समेत माग गरे। यसैगरी केन्द्रीय सदस्य हेत बहादुर तामाङले सरकारले गरेका राम्रो कामको प्रशंसा भइरहेको बताए, तर कार्यकर्ताको मूल्याङ्कन भने नेतृत्वले गर्न नसकेको उल्लेख गरे। केन्द्रीय सदस्यहरू माधव सापकोटा र हरिराज अधिकारीले यथास्थितिमा अल्मलिँदा पार्टीको भविष्य सङ्कटमा पर्ने चेतावनी दिँदै नयाँ कार्यक्रम अघि बढाउन सुझाव दिए। केन्द्रीय सदस्य हरिनारायण चौधरीले मधेस प्रदेशमा पार्टीको अवस्था कमजोर बनेको उल्लेख गरे। उनले मधेसका जिल्लामा कमिटी समेत नहुँदा साङ्गठनिक अभियान सञ्चालन हुन नसकेको बताएका छन्। बैठककै क्रममा पदाधिकारीका तर्फबाट वरिष्ठ उपाध्यक्ष समेत रहेका गृह तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ र उपाध्यक्ष कृष्णबहादुर महराले समेत केन्द्रीय सदस्यहरूले गरेको प्रश्नको जवाफ दिँदै आफ्ना धारणा पनि राखेका छन्। श्रेष्ठले सरकारले राम्रा काम गरे पनि त्यसको प्रचार हुन नसकेको बताए। उनले सुन तस्करी प्रकरणमा माओवादीकै नेता भए पनि नछोड्ने चेतावनी दिए। उनले सुन तस्करी प्रकरणमा सरकारले गरिरहेको अनुसन्धान नरोकिने भन्दै यदि प्रमाण भेटिए पार्टीका नेता समेत कारवाहीमा पर्ने बताएका छन्। त्यसैगरी अर्का उपाध्यक्ष कृष्णबहादुर महराले विवादमा लाग्नुभन्दा सबै मिलेर पार्टी सुदृढ बनाउन लाग्नुपर्ने उल्लेख गरे। नेपाल नागरिक उड्डयन प्राधिकरणले 29वटा विमानस्थलमा दिउँसो 12:30 बजेपछि उडान गर्न रोक लगाएको छ।
खराब मौसमका कारण हुन सक्ने हवाई दुर्घटनाको जोखिम न्यूनीकरण गर्न भन्दै असोज दोस्रो हप्तासम्मका लागि उडानको अवधि तोकिएको हो। विमानस्थल सञ्चालन निर्देशिकाले उडानको समय बिहान 6:45 बजेदेखि दिउँसो 12:30 बजेसम्म तोकिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। अब ताप्लेजुङ, मनाङ, जोमसम, फाप्लु, सिमकोट, भोजपुर, डोल्पा, थामखर्क, रारा, मसिने चौर, बाजुरा, साँफेबगर, चौरजहारी, दाङ, रुम्जाटार, बैतडी, डोटी, टिकापुर, महेन्द्रनगर र इलाममा दिउँसो 12:30 बजेपछि उडान हुने छैन। त्यस्तै खिची चण्डेश्वरी, गुल्मी, सल्ले, खानीडाँडा, कागेला डाँडा, बागलुङ, दार्चुला र मेघौली विमानस्थलमा पनि मध्याह्न 12:30 बजेपछि उडान नहुने प्राधिकरणले जनाएको छ। हिमाल आरोही पूर्णिमा श्रेष्ठले विश्वको दोस्रो अग्लो हिमाल केटुको सफल आरोहण गरेकी छन्। विश्वका 8000 मिटर माथिका अग्ला हिमालको सफल आरोहण गर्ने अभियानमा लागेकी श्रेष्ठले गत साता पाकिस्तानस्थित केटु हिमालको आरोहण गरेकी हुन्। फोटो पत्रकार समेत रहेकी श्रेष्ठ 8611 मिटर उचाइको केटु हिमाल आरोहणका लागि गत जेठ 24 गते पाकिस्तान गएकी थिइन्। त्यसअघि उनले सर्वोच्च शिखर सगरमाथा, धौलागिरी, अन्नपूर्ण लगायतका 8000 मिटर माथिका 7वटा हिमाल आरोहण गरिसकेकी छन्। विश्वका 8000 मिटरभन्दा अग्ला सबै शिखर आरोहण गर्ने लक्ष्यका साथ श्रेष्ठले 6 वर्ष अघि आरोहण यात्रा सुरु गरेकी हुन्।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सरकार र निर्माण व्यवसायी बीच किन विवाद बढेको होला? ए. व्यवसायीले काम नगरेर, बी. सरकारले भुक्तानी नदिएर र सी. देखावटी विवाद। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्घाखाँचीका अधिकांश क्षेत्रमा यति बेला बाँदरले मकै लगायतका बाली नोक्सान गर्नाले किसानहरूले हैरानी बेहोर्नु परेको छ। छतदेव, पाणिनी, किमडाँडा, अर्घा, बाङ्ला, शिवगङ्गा लगायतका गाउँका किसानले बाँदरको हैरानी झेल्न परेको हो। ठूलो समूहमा बाँदर बारीमा पस्न थालेपछि गाउँलेहरूलाई चौकीदारी गरेरै भए पनि बाली जोगाउनु पर्ने बाध्यता छ।
बाँदरले सबै खाइदियो धेरै। 12 बजेसम्म बस्यो बारीमा। बारीबाट आउँदा खाना भोक लागेर खाना आइयो, खाना बस्दाखेरि बाँदरले खाएर भेज बारीभरि।
त्यो 24 घन्टा भात खाने फुर्सद पनि छैन। हामीलाई कसरी चलाउनुहुन्छ, कसरी के गर्ने हो, ल जे गरेर हुन्छ जसरी हुन्छ हैन, यति उद्धार गरिदिनुहोस्।
बाँदर राति यहाँ बनेल राते अब दिउँसो बाँदरको यस्तै छ समस्या।
जिल्लाभर 16,500 हेक्टरमा मकै खेती हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। तर बाँदर लगायतका वन्यजन्तुले नष्ट गरिदिँदा किसानले अपेक्षा गरे अनुसार उब्जनी लिन सक्ने अवस्था छैन। केन्द्रका सूचना अधिकारी महेन्द्र कुमार ओझाले वन्यजन्तुले वर्षमा 5 करोड रुपैयाँ बराबरको मकै नोक्सान गर्ने बताएका छन्। वीरगञ्ज महानगरपालिका अन्तर्गतको पुरानो माइराम पोखरी रहेको चिल्ड्रेन पार्क 4.5 महिनादेखि बन्द छ। 2076 सालमा निर्माण सम्पन्न भएको पार्क 4 वर्षसम्म मर्निङ वाकका लागि खुला गरिएको थियो, तर गत वर्षको फागुन 16 गतेदेखि पुनः बन्द गरिएको हो। महानगरपालिकाले यसबीचमा माइराम पोखरीको अतिक्रमित जग्गा फिर्ता ल्याउने प्रयासमा रहेको जनाएको छ। पार्कको करिब 4 बिघा जग्गा आसपासका 57 जनाले अतिक्रमण गरी 19 कट्ठामा खुम्च्याएकोमा पटक पटकको प्रयासमा 2.25 बिघा फिर्ता आएको छ। थप आधा क्षेत्र खाली गराउन कानुनी प्रक्रियामा गएको महानगरले जनाएको छ।
4 बिघा क्षेत्रफलमा माइरम पोखरी भन्ने पोखरी त्यहाँ थियो र त्यो माइरम पोखरी चाहिँ कालान्तरमा अतिक्रमणमा पर्दै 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 करिब 18 कट्ठाको मात्रै अहिले चिल्ड्रेन पार्क तपाईँ हाम्रो सामु छ।
पुरानो प्रमाण खोजेर कानुनी उपचारमा जाने काम भइरहेको उनले उल्लेख गरे। 2021 सालको नापीमा माइराम पोखरी क्षेत्रफल 4 बिघा देखिन्छ। 2047 सालको नयाँ नापीमा आसपासका बासिन्दाले पोखरीको जग्गा आफ्नो नाममा नक्सा पास मात्र गराई अरूलाई बिक्री समेत गरिसकेको पाइएको छ। सशस्त्र प्रहरी बल 14 नम्बर गण मकवानपुरले अवैध लागु औषध ट्रामाडोल भन्सार छल गरी ल्याइएका कपडा र कन्टेनरसहित एकजनालाई पक्राउ गरेको छ। बिहिबार राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका 15 रातो माटेबाट विशेष सूचनाका आधारमा सशस्त्र प्रहरी बलले वीरगञ्जबाट काठमाडौँतर्फ कागज लिएर जाँदै गरेको बागमती प्रदेश 01006 ख 2656 नम्बरको मालवाहक कन्टेनरभित्र लुकाई छिपाई ल्याइएको लागू औषध ट्रामाडोल र भन्सार छलीका कपडा बरामद गरेर सार्वजनिक गरेको छ। प्रहरीले 14,46,000 रुपैयाँ बराबरको भन्सार छलीका कपडा, लागू औषध ट्रामाडोल, 1,31,760 ट्याब्लेट र म्याद गुज्रिएको 150वटा मल्टिभिटामिन बरामद गरेको छ।
कपडा जति चाहिँ हामी राजस्व कार्यालय पत्लामा बुझाउँछौँ आवश्यक कारवाहीको लागि भने यो प्रतिबन्धित औषधि भेटिएको कारणले गाडी सवारी चालक र यो औषधि चाहिँ अब हामी जिल्ला प्रहरी कार्यालयमा आवश्यक कारवाहीको लागि पठाउँछौँ।
प्रहरीले बरामद गरेको सामान, कन्टेनर र त्यसका चालक काभ्रे मण्डनदेवपुर नगरपालिका 9 का ज्ञानेन्द्र कुमार सापकोटालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरमा पठाएको छ।
खेलकुद समाचार।
एसिया कप क्रिकेटको तयारीका लागि श्रीलङ्कामा विशेष प्रशिक्षण गरेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। क्रिकेट टोली 15 दिनको स्पेशल हाई पर्फर्मेन्स क्याम्प पूरा गरेर आज स्वदेश फर्किएको हो। श्रीलङ्कामा सम्पन्न एसिसी इमर्जिङ एसिया कपमा अपेक्षित प्रदर्शन गर्न नसकेको क्रिकेट टोली स्वदेश नफर्की त्यतै अभ्यासमा जुटेको थियो। इमर्जिङ कपका लागि आराम दिइएका ज्ञानेन्द्र मल्ल, करण केसी र आरिफ शेखलाई केही दिन ढिला गरी क्याम्पमा सामेल गरिएको थियो। इमर्जिङ एसिया कप र जिम्बाब्वेमा आयोजित एक दिवसीय विश्वकप छनौटमा नेपालले अपेक्षाकृत प्रदर्शन गर्न सकेको थिएन। दुवै प्रतियोगितामा नेपालको ब्याटिङ फितलो थियो। बाउन्सर विरुद्ध नेपाली ब्याटरहरू सङ्घर्षरत देखिएका थिए। एसिया कप अघिको 15 दिने हाई पर्फर्मेन्स क्याम्प अघिल्ला कमजोरी सुधार्नमा केन्द्रित रह्यो।
I think Pakistan र इन्डिया राम्रो टिमहरू हुन् होइन, टेस्ट प्लेइङ नेसन हो र एकदम राम्रो टिम हुन् वर्ल्डको। सो I think तिनीहरूसँग कम्पिट गर्दाखेरि अब भनौँ न प्रिपेरेसन एकदम राम्रो हुनुपर्छ I think. So त्यही हिसाबले हामी प्रिपेयर पनि गरिरहेको थियौँ श्रीलङ्कामा होइन, क्यान्डीमा प्रिपेयर पनि गरिरहेको थियौँ। So overall as a batting unit step up गर्नुपर्छ र हाम्रो आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ जस्तो फिल हुन्छ मलाई होइन। अब इन्डिया र पाकिस्तान हामीलाई थाहा छ कि राम्रो टिम हुन्, तिनीहरूलाई कम्पिट कसरी गर्ने, सो त्यही मेन्टालिटी छ, कसरी नेक्स्ट 10-15 डेज कसरी युटिलाइज गर्ने अब आउने दिनहरू।
क्याम्पका दौरान नेपालले श्रीलङ्काका स्थानीय क्लबहरूसँग 4वटा अभ्यास खेल खेलेको थियो। एसिया कप भदौ 13 गतेदेखि श्रीलङ्का र पाकिस्तानमा हुनेछ। नेपाल, पाकिस्तान र भारत रहेको समूह एमा छ। नेपालले भदौ 13मा पहिलो खेल मुल्तान क्रिकेट स्टेडियममा घरेलु टोलीसँग खेल्नेछ। भारतसँगको खेल भदौ 18 गते श्रीलङ्कामा हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।